राष्ट्रिय समाचार समितिको 64औं वार्षिक उत्सवको पूर्व सन्ध्यामा राष्ट्रिय समाचार समितिको प्रादेशिक कार्यालय बुटवलले मंगलबार स्थानीय सञ्चार माध्यम र रासस सेवाग्राही प्रवर्धन विषयक अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। अन्तर्क्रियामा राष्ट्रिय समाचार समितिले प्रकाशन गरेको समाचारहरू अहिले झन परिष्कृत, गुणस्तरीय र विश्वासिलो हुँदै गएको रूपन्देहीका सञ्चारकर्मीहरूले टिप्पणी गरेका छन्। अन्तर्क्रिया कार्यक्रममा बोल्दै बुटवल उपमहानगरपालिकाको उपप्रमुख सावित्रा देवी अर्यालले सरकार सञ्चालनमा देखिएका सकारात्मक पक्ष र त्रुटि दुवै विश्लेषण गर्न सक्ने खालका समाचारहरू उत्पादन गर्न आवश्यक रहेको बताए।
जुन दुईटा ठुला राजनीतिक दल मिलेर सरकार बनाइराखेका छौँ, त्यो सरकारको बारेमा कसरी काम गर्न सकिन्छ, त्यो सरकारले कतिको राम्रा कामहरू गरेको छ त्यसका बारेमा र यो नेपाललाई बचाउने गरी अगाडि बढ्नका लागि सबै मिडियाकर्मी साथीहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
नेपाल पत्रकार महासंघ रूपन्देहीका पूर्व अध्यक्ष शेरबहादुर केसीले वर्तमान समयमा पत्रकारिता व्यक्तिगत स्वार्थमा धेरै हावी भएको कारण सत्य तथ्यमा आधारित समाचार बाहिर आउन गाह्रो परिरहेको समयमा राससले मात्र तटस्थ समाचार लेख्ने गरेको बताए।
यो अवस्थामा रासस झन् अपरिहार्य भयो। रिपोर्टर राख्न पनि सकिन्न, अब हामीलाई न्युज पनि चाहिएछ भनेपछि रासस अनिवार्य भयो। त्यो हिसाबले पनि अब राससका ग्राहकहरू अस्तिभन्दा हिजो, हिजोभन्दा आज, आजभन्दा भोलि बढ्ने सम्भावना छ र राससले आफ्नो मार्केट प्रवर्धन गर्न सक्ने स्थिति छ, हैन। हिजो रासस प्रयोग गरे बापत पैसा पनि नतिर्ने जोखिम थियो होला, आज चाहिँ रासस प्रयोग गर्दा पैसा तिर्ने, मासिक पे गर्न सक्ने स्थिति पनि छ।
कार्यक्रममा बोल्दै नेपाल पत्रकार महासंघका अध्यक्ष दिनेश पाण्डेले अहिले अन्य समाचार एजेन्सीको तुलनामा राससका समाचारहरूको गुणस्तरता बढिरहेकोमा जोड दिए।
निजी क्षेत्रबाट समाचार एजेन्सीहरू पनि सुरु भएका छन्, तर उनीहरूभन्दा राससले आफूलाई अगाडि लैसकेको छ। त्यसले गर्दाखेरि समाचारका ग्राहकहरू, समाचारका सेवाग्राहीहरू बढ्ने कुरा स्वाभाविक छ र बढ्नुपर्छ भन्ने मलाई लाग्छ। र जुन ढङ्गले हामीले राससबाट अपेक्षा गरेका छौँ, नेपाली समाजले अपेक्षा गरेको यो एउटा बुलेटिन सेवा हो जुन सञ्चार माध्यमहरूका लागि हो। त्यसले गर्दा हामीले अहिले पछिल्लो समय राससमा देखिएका फिचरहरू, आलेखहरू वास्तवमा सबै सञ्चार माध्यमहरूका लागि महत्त्वपूर्ण स्रोतहरू बनेका छन्।
राससका लुम्बिनी प्रदेश प्रमुख भरत केसीले राससले अहिले मोफसलका मिडियाहरू लक्षित गरी विशेष छुट योजना सहित आफ्नो सेवा बिक्री गरिरहेको जानकारी दिए।
समाचारहरू 100 देखि 150वटा, अङ्ग्रेजी समाचार 30 देखि 35वटा, अन्तर्राष्ट्रिय समाचार त्यसै गरी 30-35वटा, अडियो क्लिप्सहरू 3 देखि 5, भिडियो क्लिप्सहरू 10 देखि 15वटा र नेपाली तस्बिरहरू 80 भन्दा बढी, अन्तर्राष्ट्रिय तस्बिरहरू 200 देखि 225वटा र आलेख, खोजी समाचार, विचार र अन्तर्वार्ता दैनिक 10वटा गरेर चाहिँ प्रकाशन हुने गरेका छन्। सीमान्तकृत समुदायका व्यक्तिका नाममा दर्ता भएका सञ्चार माध्यमहरूको लागि र दुर्गम जिल्लामा दर्ता भएका भई सञ्चालनमा रहेका सञ्चार माध्यमको लागि 20% अतिरिक्त छुटको व्यवस्था गरिएको छ र सबैमा अनिवार्य 13% आयकर भ्याट लाग्ने व्यवस्था गरिएको छ।
2018 सालमा स्थापना भएको राष्ट्रिय समाचार समितिले अहिले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचार, फोटो, अडियो, श्रव्य दृश्य सामग्री सहित 24 घण्टे सेवा मार्फत दैनिक 500 बढी समाचार सामग्री उत्पादन गर्दै आइरहेको छ। राससकर्मी छाया पन्थको सञ्चालनमा कार्यक्रम सम्पन्न भएको थियो।